यसपालिको हैजा गिरिजालाई लैजा। पुष्पकमल दाहाललाई जनताका लागि होइन, खानाका लागि आएका। भैँसी आएपछि जुम्रा सँगसँगै आउँछन् भन्ने छ नि खड्गवलीको। यसैले जुम्रा पनि जान्छ, भैँसी पनि जान्छ।
भनेपछि
खड्ग ओलीलाई बडा राम भक्त, हनुमान भक्त अनि लक्ष्मण भक्त हुनुभएको छ। प्रचण्डका घरधनी, त्यो पुष्पकमल दाहालको घरधनीलाई सोध्न पनि सक्दैन।
तर
दुइटै मान्छे भारतका एजेन्ट हुन्, माधव नेपाल र चाहिँ बाबुराम भट्टराई।
को को
भारतीय एजेन्ट भइदियो भने त्यो शक्तिले के गर्दो रहेछ भने त्यो मुद्दा मामिला पनि पचाइदिँदो रहेछ। रको रोल नम्बर 74 बाबुराम भट्टराईको।
बाबुराम
5 वर्षका लागि जनताले भोट दिएको खड्गप्रसाद ओली यसरी जबरजस्ती अब प्रचण्ड र माधव नेपाल चाहिँ भारतले उकासेर यिनीहरूलाई यहाँ ल्याउँदैछ। न देशको माया छ, न जनताको माया छ, कसैको पनि माया छैन। धतुरो रोपेर गुलाब फुल्दैन। यो प्रदेश जरुरी नै छैन, यो भट्टका लागि खडा गरियो। अब एकचोटि देशका लागि सडकमा आउनु पर्यो।
सेनाले सत्ता लिने बेला भइसक्यो हो।
किन भन्यो भने उसको जिम्मेवारी के छ त?
बाल्किनजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निरन्तर पटक पटकका अन्तर्वार्ता गऱ्यौँ, धेरै अन्तर्वार्ता गऱ्यौँ, तपाईँ हामीले कति बोल्यौँ, मसँग होइन धेरैसँग बोल्नुभयो। जसको लागि बोल्नुभयो तिनीहरूको कार्य पद्धति, कार्यशैली पटक्कै सुधार हुँदैन। झन्झन देश उधोगतिमा, झन्झन राजनीतिक दलका नेताहरू, त्यो पनि शीर्ष दलका बागडोर सम्हालेका, सत्ता सम्हालेकाहरू चाहिँ उँभो गतिमा। यो के भइरहेको हो? यसको कारण के हो?
अब यो चाहिँ के भयो भने पहिले हामी धेरै अगाडिदेखि उहाँहरूलाई अनुभव छ, कुनै पत्रिकाले अथवा कुनै टेलिभिजनले कुनै व्यतिथिको विषयमा कसैले प्रश्न उठायो भने त्यसको विरुद्धमा त्यसलाई चाहिँ कटिङ राखेर स्पष्टीकरण सोधेर कारवाही भएका धेरै त्यस्ता उदाहरण छन्।
जस्तै
अब अहिले त्यस्ता धेरै कति छन्, यही भन्नु न, अख्तियारका अधिकांश मुद्दामा तपाईँको पत्र पत्रिकामा लेखिएको समाचारको आधारमा त्यसलाई जाहेरी मानेर मुद्दा चलेका घटना धेरै छन्। अब नेपाली जनताले बोल्न पाएन भनेर लोकतन्त्र आयो। हिजो बोल्न नपाउने बेलामा चाहिँ सानो पनि तपाईँले गुनासो गर्नुभयो भने सुन्थे, त्यसको अनुसन्धान हुन्थ्यो, छलफल हुन्थ्यो। अब अहिले बोल्न पाउने भनेको छ, जति बोल्नुहोस् केही सुनिँदैन। यसको के अर्थ भयो त? जनतालाई चाहिँ तपाईँको अभिव्यक्तिको स्वतन्त्रता दिनु भनेको जनताले व्यक्त गरेका कुरा कुनै व्यतिथि छन्, अनियमितताका कुरा छन्, कसैले गलत काम कारबाही गरिराखेका छ भने त्यो चाहिँ सरकारको नजरमा पुग्छ, त्यस्ता निकायको नजरमा पुग्छ र कारबाही हुन्छ भनेर जनतालाई वाक र प्रकाशन स्वतन्त्रता दियो। तर अहिले त कस्तो भने जति बोल्नुहोस् केही पनि हुँदैन। त्यसको अर्थ यो वाक तथा प्रकाशन स्वतन्त्रताको केही अर्थ रहेछ त? जम्मैले खाना ठेडिहालिदिएको छ। तपाईँको जम्मै सत्तावाला मान्छे चाहिँ तपाईँको गैँडाका खाग जस्ता छन्, छाला जस्ता, जतिले चाहिँ तपाईँको चाहिँ घोचे पनि छुँदैन। त्यसैले यो त के भयो भने यिनीहरूले नेपाली जनतालाई बोल्न अधिकार दिएकै छ, खाने पनि हाम्रो अधिकार छँदैछ, बोल्दै गर्छन्। अब कारवाही गर्ने निकाय हिजो दरबारले चासो राख्थ्यो, दरबार निकालिदिइहाले। अख्तियारले चासो राख्थ्यो, अख्तियारमा सब आफ्ना चाहिँ तपाईँको भाट ल्याएर राखेको छ। भनेपछि त यो जस्तो भारतमा भन्नुहोस् न, नेपालको सँगसँगै भारतीय नेता र नेपालको नेताको स्विजरल्यान्डमा पैसा छ भन्ने सँगै समाचार आयो। भारतमा कारवाही भयो, किनभने त्यहाँको सरकार जनताप्रति जिम्मेवार थियो। यहाँको कसैले एक शब्द प्रश्न उठाउँदैन, कारवाही पनि हुँदैन,
तर प्रधानमन्त्री ओलीलाई नै इङ्गित गरेर केही समय अगाडि केही समाचारहरू सार्वजनिक भए, बाहिर पैसा राखेको अथवा बाहिरको कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने सम्मका कुराहरू आए। तर तुरुन्तै प्रधानमन्त्रीको सचिवालयले खण्डन गर्यो, त्यो कसैले पनि त्यो गलत समाचार हो भन्यो, त्यो त्यत्तिकै ढिसमिस भयो, सकिहाल्यो।
होइन, डिसमिस भएको होइन। यहाँ चाहिँ कस्तो छ भने अब जनताले के बन्दुक लिएर जानु पर्यो। यसको चाहिँ कस्तो हुन्छ भने त्यस्तो चर्चा चलेपछि उहाँको चाहिँ तपाईँको प्रेस संयोजकले यो खण्डन गर्ने होइन, यसको अनुसन्धान गर्ने निकाय छ। दुईटा निकायले अनुसन्धान गर्छ, एउटा अख्तियार दुरुपयोगले, एउटा चाहिँ तपाईँको राजस्व अनुसन्धान विभागले। नेपाली नागरिकले सरकारको स्वीकृति बेगर विदेशमा पैसा राख्नु पनि पाउँदैन, खाता खोल्न पनि पाउँदैन। धेरै अगाडि नेकपाकै सरकार थियो, त्योभन्दा अगाडिको चाहिँ नेकपाको भन्दा अगाडिको सरकारले त्यतिखेरका मोहन गोपाल खेतानले विदेशमा 26 लाख डलर पैसा राखेर छ, तिनलाई मुद्दा चलो। तर त्यतिखेरको एमालेको सरकार, त्यतिखेर मनमोहन अधिकारी जस्तो लाग्छ प्रधानमन्त्री भएका, तिनले त्यो मुद्दा पैसा खाएर फिर्ता गरे।
प्रधानमन्त्रीले नै खाए,
प्रधानमन्त्रीले खायो, उहाँको सरकारको सिस्टमले खायो, उहाँका पार्टीले खायो। अब अहिले दुईटा विदेशमा नेपालीले लगानी छ भन्ने विषयमा दुईटा निकाय छन् भने उहाँको चाहिँ तपाईँको प्रेस सल्लाहकारले यो खण्डन गर्ने होइन, त्यो अनुसन्धान गर्नुपर्छ राजस्व अनुसन्धान विभागले र त्यो अनुसन्धान गर्नुपर्छ अख्तियार दुरुपयोगले।
तर सिनको भाँचिनन् तिनीहरूले।
ती होइन, त्यो त सिनकै भाँच्दैनन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो व्यवस्था त भ्रष्टाचार गर्नका लागि आयो, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि आएन। तपाईँलाई हामीलाई थाहा छ, पञ्चायतकालमा तपाईँको तुलसी गिरी त्यतिखेर प्रधानमन्त्री, कार्पेट काण्ड तुलसी गिरीलाई पनि मुद्दा लाग्यो।
प्रधानमन्त्री हुँदा
प्रधानमन्त्री भएको हैसियतले काम गर्दाखेरि पछि उनलाई राजीनामा गराइयो। राजीनामा गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यतिखेर मुद्दा लाग्यो। त्यतिखेरका अर्थमन्त्री भेषबहादुर थापा थिए, पछिका राजदूत अहिले पनि उनी छन्, उनलाई पनि मुद्दा लाग्यो।
पछिका राजदूत,
त्यसपछि धेरै राष्ट्र ब्याङ्कका पदाधिकारी लगायतलाई मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो। र त्यतिखेर तपाईँको पञ्चायतकालमा हेमबहादुर मल्ललाई पनि,
गृहमन्त्री भइसकेका मान्छे।
होइन उनी कृषि मन्त्री थिए, उनलाई पनि मुद्दा लाग्यो। त्यतिखेर जब चाहिँ तपाईँको चाहिँ आइजिपीलाई मुद्दा लाग्यो, डिबी लामा लगायतलाई, होइन त्यो बुझ्नुपर्छ, होइन त्यो बुझ्नुपर्छ।
तर अहिले पनि तपाईँको जेपी गुप्ता, खुमबहादुर खड्का, गोविन्दराज जोशी यिनीहरूलाई पनि त मुद्दा लाग्यो नि।
त्यो कतिखेरका मुद्दा हुन् भने यो चाहिँ राजाको प्रत्यक्ष शासन 58 साल पछाडि राजाको प्रत्यक्ष शासनको बेलामा भैरव प्रसाद लम्सालको अध्यक्षतामा एउटा आयोग बन्यो, सम्पत्ति जाँचबुझ आयोग भनेर। त्यो सम्पत्ति जाँचबुझ आयोगले रिपोर्ट दियो। त्यो रिपोर्ट त्यतिखेरको सरकारले अख्तियार पठायो। अख्तियार पठाएर त्यतिखेरका प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय थिए। यी जति अहिले तपाईँले चर्चा गरेका मुद्दा छन् नि, ती जम्मै त्यो बेलामा दर्ता भएका मुद्दा, यो अहिले पछि दर्ता भएका मुद्दा होइनन्।
ए,
राजाको प्रत्यक्ष शासनका बेलामा भैरव प्रसाद लम्सालको अध्यक्षतामा सम्पत्ति जाँचबुझ आयोग बन्यो। त्यसले औँल्याएका मान्छेलाई मुद्दा हाले। पछि चाहिँ यो चाहिँ लोकतन्त्र आइसकेपछि बाँकी अरू मान्छे, त्यसमा हजारौँ मान्छे छन्।
तर लोकतन्त्र आइसकेपछि पनि बालुवाटार काण्ड जो तपाईँ आफैले हेरिरहनु भएको छ, यही विषयमा विजय कुमार गच्छाधरलाई मुद्दा लाग्यो।
हो हो, अब यसमा चाहिँ
अर्को चाहिँ नि हाम्रो एकजना ऊ छन् नि के अरे हाम्रो मार्क्सवादीका कि के का छन्
के जोशी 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 चन्द्रदेव जोशी हो।
चन्द्रदेव जोशीले लाग्यो। अर्का एउटा चाहिँ नि हाम्रो
यो चाहिँ कस्तो भयो भने यो मुद्दा मलाई थाहा छ, डम्बर बहादुर श्रेष्ठ पनि लाग्यो त्यो माले पार्टीका, होइन बौद्धलाई एउटै हो यो मुद्दा।
डम्बर बहादुर श्रेष्ठलाई पनि लाग्यो। यो त बहुदल आएपछि, लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि हो नि त।
तर यस्तो कमजोर बनाएर यो मुद्दा दर्ता गरियो, जनताको दबाबको कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोग मुद्दा दर्ता गर्न बाध्य भयो। तर त्यो ठगी र चाहिँ जुन अनुसन्धान गरेका छ नि सिआइबीले, त्यो ठहर्ने मुद्दा चाहिँ अनुसन्धान गरिएन। अब यो पनि कसरी गरियो भन्दाखेरि चाहिँ जसले मन्त्री परिषदको निर्णय गरेर यो जग्गा फलानालाई पूर्जा देऊ भनेर आदेश गर्यो र ती तल कर्मचारीले के भन्यो भने मन्त्री परिषदको फलानु मितिको निर्णय बमोजिम यो पूर्जा बनाई तपाईँलाई दिएको छ भनेर जसले पूर्जा बनायो त्यसलाई मुद्दा लाग्यो। त्यो मन्त्री परिषदको जसलाई यो जग्गाको पूर्जा दे भनेर निर्णय गर्यो नि, त्यो मान्छेलाई मुद्दा लागेन।
लाग्नुपर्ने कसलाई थियो त ल भनिदिनु,
लाग्ने चाहिँ मन्त्री परिषदका मान्छेलाई, भन्नु न माधव नेपालको क्याबिनेटका मान्छेलाई, माधव नेपाललाई पनि लाग्नुपर्ने थियो, उसलाई मात्रै होइन उसको मन्त्री परिषद जम्मैलाई, त्यसपछि बाबुराम भट्टराईको मन्त्री परिषदको जम्मैलाई।
नामै भनिदिनुहोस् न त। माधव नेपाललाई लाग्नुपर्ने थियो कि थिएन?
यहाँ चाहिँ कस्तो रहेछ भने भारतीय एजेन्ट भइदियो भने त्यो शक्तिले के गर्दो रहेछ भने त्यो मुद्दा मामिला पनि पचाइदिँदो रहेछ। यिनीहरू यी दुइटै मान्छे भारतका एजेन्ट हुन्, माधव नेपाल र चाहिँ बाबुराम भट्टराई।
को को? ए,
बाबुराम भट्टराई त सिधा सिधी छ तपाईँको चाहिँ यो चाहिँ जनरल बक्सीले भनेको, उसको चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीमा उनले गरेको पत्रकार सम्मेलन, उनको हुँदै हुँदै अहिले मधेसवादी दलमा को चाहिँ तपाईँको चाहिँ जुन आइपुगे प्रवेश, त्यसले गर्दाखेरि उनीमा उनको त तपाईँको सामाजिक सञ्जालमा अहिलेसम्म खण्डन गरेका छैनन्।
प्रवेश। भनेको यिनीहरू भारतीय रको एजेन्ट
उनको रको रोल नम्बर 74 बाबुराम भट्टराईको सामाजिक सञ्जालमा च्यापच्याप्ती छ।
बाबुरामको
बाबुराम भट्टराई भनेर तपाईँ सर्च गर्नुहोस्, उनको चाहिँ ट्याग लगाएको र को रोल नम्बर 74 यी जोग्य
भनेपछि त्यही कारणले जोगिए उनीहरू। तर विजय गच्छेदार तराई केन्द्रित राजनीति गर्छन्,
हो। यो चाहिँ किन जोग्य भन्दा यो चाहिँ के भयो भने ती विजय गच्छेदार चाहिँ यही भूमिका मान्छे हुन्, करप्ट हुन्, त्यसमा विवाद छैन। तर यो मुद्दामा चाहिँ उनले मलाई पैसा खाए जस्तो देखिँदैन। पैसा खाए मन्त्री परिषदले खाए, मन्त्रीले यिनले त प्रस्ताव उठाएर मात्रै पठाए, र त्यो पैसा खाएको हो भने त्यो फेरि कस्तो अख्तियार, यो लङ्गडो अख्तियार रहेछ भने तिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ नि। पैसा खाएको त मान्छेले चाहिँ कुनै अपराध गर्छ त पैसाका लागि, त्यो पैसाका लागि ती मान्छेले डिल गरेर त्यसको हातबाट कति पैसा गयो, त्यो पैसा गएर उनका खातामा कति बढ्यो, त्यति बेलामा उनको सम्पत्ति कति बढ्यो, त्यो अनुसन्धान गर्नुपर्नेमा मुद्दा यस्तो लङ्गडो बनाएर दर्ता गरिदियो। यो मुद्दा त के हो भने ठहर्दै ठहर्दैन, सुनियोजित यो मुद्दा हाले जस्तो पनि गर्ने अनि सफाइ दिए पछि के भने अदालतले बाध्य भएर एउटा सर्वोच्च अदालतको नजिर कस्तो छ भने यो काठमाडौँ नगरपालिकाको एउटा विवाद रहेछ, बोर्डबाट निर्णय भएछ, त्यो निर्णय कार्यान्वयन गर्नेलाई कर्मचारीलाई चाहिँ मुद्दा हालो।
सुनियोजित हो यो, यसले केही फरक
अनि उसले कर्मचारीले के भन्नु, मलाई बोर्डले निर्णय गरो, म त बोर्डको निर्णय गर्न कार्यान्वयन गर्न बाध्य छु, मैले कुनै भ्रष्टाचार गरेका छैन भन्दाखेरि सर्वोच्च अदालतले के भन्नु भने बोर्डवाला मान्छेलाई चाहिँ प्रतिवादी नबनाउने, तिमी बोर्डले गरेको निर्णय चाहिँ ठिक, त्यो निर्णय कार्यान्वयन गर्नेलाई मात्रै मुद्दा लाग्यो हुनाले मुद्दा खारेज हुने ठहर छ भन्थ्यो, नजिर त्यो छ।
नजिर त्यो छ भने यो त्यस्तै गर्नु पर्यो।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ ललिता निवास बालुवाटार प्रकरणको जग्गालाई पनि जनताको दबावका कारणले मुद्दा दर्ता गरो, तर जो जो भारतीय एजेन्ट हुन् तिनलाई गरेन। अनि परिणाम के भयो भन्दाखेरि यिनीहरूलाई भोलि यिनीहरूलाई पनि सफाइ दिने सजिलो भयो।
भनेपछि
न्यायाधीशले सिधै लेखिदिन्छ, अघि मैले जुन नगरपालिकाको काठमाडौँ नगरपालिकाको नजिर भने त्यही नजिरमा सिधै छ। र सामान्य भन्नुहोस् न, एउटा सामान्य समाजको मान्छेले जसले खुकुरी प्रहार गरेर मारो त्यसलाई मुद्दा छैन, खुकुरी बनाउने आरनवाला मान्छेलाई मुद्दा हालियो। यसको छोटो उदाहरण यही हो,
यो झाडा टार्नलाई मात्रै गरियो,
जनताको दबावको कारणले झाडा टार्न, आँखामा छाडो हाल्ने, अहिले मुद्दा गरिदिए जस्तो।
आँखामा छारो हाल्ने भन्छ नि।
र त्यसमा पनि फेरि कस्तो छ भने अख्तियार दुरुपयोग पनि यो प्रधानमन्त्रीको निर्देशन मान्दो रहेछ। समान स्तरका टोपबहादुर रायमाझीले पनि त्यस्तै प्रस्ताव मन्त्री परिषदमा लगे। यी विजय गच्छेदारभन्दा अगाडि टोपबहादुर रायमाझी त्यो मन्त्रालयका मन्त्री थिए, तर कम्युनिस्टको सरकार भएका बेला कारणले टोपबहादुर रायमाझीलाई मुद्दा लागेन।
मन्त्री, तालुकदार मन्त्री तिनी। अहिले टोपबहादुर रायमाझी प्रचण्डलाई छोडेर केपी ओलीतिर जाँदैछन्, केपी ओलीतिर त्यही हो कुरो।
हो त्यो त्यही गुण लागेको हुनसक्छ। यही विष्णु पौडेल छ नि, विष्णु पौडेल पनि त्यही गुण तिर्दैछन् उनी पनि, उनी खड्ग ओलीको पक्षमा एकदम खम्बा भएर बसेका छन्।
ए
यी रायमाझी पनि त्यसै।
अब यी
अब त्यही हैसियतको कोही काहीँ केही माबाप नभएको त म पनि चिन्छु ती जोशीलाई। ती जोशी चाहिँ के हो भने माले पार्टीका रहेछन् फेरि, चन्द्रदेव जोशी तिनको
चन्द्रदेव जोशी मालेमा होइन, मालेमा मार्क्सवादी हो कि के भन्ने?
मार्क्सवादी माले अहिले जे हो सिपी मैनाली पार्टीमा रहेछन् हो।
सिपी मैनाली होइन, उनको छुट्टै पार्टी छ
त्यसको कारणले उनलाई मुद्दा चलो। किन चलो भन्दाखेरि त्यो पार्टीका नेता सिद्ध्याइदिएपछि त त्यो कार्यकर्ता त नेकपामा आउँछन्, नेकपामा आउँछन्। त्यसैले ती मान्छेलाई मुद्दा गरिदिए।
जो 3-4 महिना मात्रै मन्त्री भएको छन्, फेरि लामो समय पनि भएन,
हो 3-4 होइन, तिनले त मलाई 5 पैसा खायो भने खाने बुद्धि पनि छैन तिनको।
बिचरा रुने जस्तो गरेर मिडियामा आयो।
हो छ त। अब त उनी फसे मुद्दा चालु। अब धरोडी एउटा मान्छेलाई त थुनिदियो सुब्बालाई, बल्ल बल्ल सर्वोच्च अदालतले 2 लाखमा धरोडीमा छोडो। अब यिनलाई पनि थुन्न सक्छ।
भनेपछि
तर यो चाहिँ के हो भने लङ्गडो मुद्दा चलाए र यो 62-63 सालबाट ठुला मान्छेलाई यो लङ्गडो मुद्दा बाहेक एउटा पनि मुद्दा दर्ता भएको छैन।
यिनीहरूले आफू अनुकूलको व्यवस्था बनाए, जनतालाई लात मारे, आफ्नो चाहिँ सबै बनाए।
आफू भने यो के गर्यो भने आफ्नो दुनु सोझ्याए। एउटा तपाईँको के कोइराला, विमल कोइराला पूर्व मुख्य सचिव, यिनको हिजो मैले सामाजिक सञ्जालमा पढेँ थिएँ।
पूर्व मुख्य सचिव
पहिले पहिले राजनीति व्यापारीकरण मात्रै थियो, अहिले त डकैती भयो।
अपराधीकरण
अब डकैती नै भन्ने शब्द छ उनको, डकैती भयो भन्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, सत्य हो?
यो सत्य हो। किन डकैती भन्दाखेरि चाहिँ अहिले 5 नम्बर प्रदेशको तपाईँको स्थानीय निकायको तलब भत्ता सुविधाको ऐन पास भयो।
यो देशमा यो सङ्कट छ, कोरोना छ, विदेशबाट मान्छेले रोजगार आएका छैनन्, यहाँ खान नपाएर मान्छे बसिरहेको छ, तर तलब भत्ताइयो, भत्ता बढाइयो, टेलिफोनको चाहिँ पैसा मात्रै मासिक एउटा वडा अध्यक्षका लागि 5000
वडा अध्यक्षले ड्राइभर राखेका छन्, गाउँपालिका अध्यक्षले
ड्राइभर राखेको छ। अनि त्यसपछि अब अहिले नयाँ सुविधा आएको छ, चाडपर्व भत्ता पनि दियो। सुन्दैछु म, वडा अध्यक्षले अहिले लाख रुपियाँ तलब खान्छ। यो किन यो काम गरियो त भन्दाखेरि हिजो टिकट दिँदा त पैसा बाँडेको छ, पैसा लिएर पैसा टिकट दिएको छ। अब उसलाई कम पैसा दियो भने त त्यो पैसा असुल हुँदैन। संसारका धेरैवटा देशमा, अघि म कता समाचार पढ्थेँ, अमेरिकामा पर व्यक्तिलाई जसलाई कोरोना लाग्छ $1250 महिनाको दिएको छ।
दिएछ।
अमेरिकामा हरेक चाहिँ को खातामा कोरोना लाग्ने होइन, त्यो त स्थानीय काउन्टीको मात्रै कुरो गर्दैछु म। केन्द्रीय सरकार र राज्य सरकार, त्यहाँ पनि राज्य सरकार छ, त्यसले हरेकको खातामा पैसा पठाएको छ। जापानले दिएको छ, बेलायतले दिएको छ। संसारका धेरैवटा देशले नागरिक सङ्कटमा परेका बेला यो सरकार भने त नागरिकको संरक्षक हो, हामीहरूले हेर्नुपर्छ भन्ने छ। यहाँ 10 अरब खर्च भयो, तर पैसा कहाँ गयो त?
यहाँ पनि 10 अर्ब खर्च भयो नि त।
जनताले पाए। एक थोप क्वारेन्टाइन होइन, मैले क्वारेन्टाइन गजब छ, क्वारेन्टाइन बनाइयो।
क्वारेन्टाइन बनाइयो, किट ल्याइयो, PCR ल्याइयो,
तपाईँ सामाजिक सञ्जालमा एउटा सिरातिरको जस्तो लाग्छ, सिरा हो अथवा महोत्तरी, त्यही बेल्टको सिराको एउटा चाहिँ सिरानीको खोलको भाउ 2877।
सिरा तपाईँले भने मैले थाहा पाइसकेँ।
हेर्नुहोस् है त्यहाँ एउटा साबुन रहेछ कति 200-250 को, 10-12 रुपियाँमा साबुन पाउँछ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयो, के काना ठेडी हालेर बसेको छ, आँखा यसलाई कसले पट्टी बाँधिदिएको छ? इमिडिएट त्यसलाई कारवाही गर्नु पर्दैन। तर किन कारवाही गर्दैन भने शासन त कम्युनिस्टको हातमा छ, कारवाही गर्नुभन्दा अगाडि पहिले
तर सिरामा त प्रदेश 2 त फेरि मधेसवादी दलहरूको होइन
होइन, प्रदेश होइन, त्यहाँका ऊ होला नि तपाईँको स्थानीय निकायका मान्छे, त्यहाँ त नगरपालिकाले लेखेर तपाईँको जिल्ला प्रशासनलाई पठाएको। त्यहाँ हेर्दाखेरि नगरपालिकाले किन्छ ती सामानहरू, नगरपालिकाले किनेपछि बाँड्नका लागि जिल्ला प्रशासनमा पठाएको चिठी जस्तो लाग्छ मलाई। यति यति सामान यो यो मूल्यका यो सामान मैले तँलाई पठाएको छु बाँड भनेर दिएको चिठीमा यति ठुलो भ्रष्टाचार देखिन्छ त्यहाँ।
भनेपछि सुशासन कतै पनि छैन, जनताको लागि जनताको काम कहीँ पनि छैन।
यो त केही काहीँ पनि यो भ्रष्टाचार, लुटतन्त्र।
भएको छ के त मात्रै। लो
उदाहरणका लागि दिल्लीमा कोरोना लाग्नुभन्दा अगाडि त्यहाँका मुख्यमन्त्रीले 5000 त्यहाँ चाहिँ भेन्टिलेटर रहेछन्। अहिले दिल्लीमा 1 लाखभन्दा बढी भेन्टिलेटर स्थापना भइसके। हाम्रा देशमा कतिवटा भेन्टिलेटर छन्?
10वटा हिजो सेनालाई भारतले दियो,
भारतले दियो, यहाँ 600-700 मात्रै जम्मा रहेछन्। तर यस बिचमा कति गाडी किनिए? 5 नम्बर प्रदेशको सभामुखले 2 करोडको गाडी किन्यो।
5 नम्बर होइन 6, त्यो कर्णाली प्रदेशको
कर्णाली प्रदेशको जे होस् त्यो बुटवलवाला कार्यालय भएको
होइन, कर्णाली प्रदेशकोले हो 2 करोडको
होइन, यो भर्खर किन्यो, यहाँ बुटवलवालाले पनि किन्यो।
ए बुटोलवालाले
त्यो त एउटै दर्जा हो नि त। उसले यहाँ किनेपछि उसले उहाँ चढेपछि यहाँ नचढी भयो भएन। राष्ट्रपतिले कति 1.5 अरबको हेलिकप्टर किन्नुभयो उहाँले अस्ति, एकदम कोरोनामा त गएका आँखा त आँसु त बगाउनु भयो, दुःख व्यक्त गर्नुभयो, तर उहाँले नै 1 करोडको कार्पेट हाल्नुभयो, 18 करोडको गाडी चढ्नुभयो, भयो एउटा भेन्टिलेटर आयो।
उहाँले त दुःख व्यक्त गर्नुभयो नि त, सङ्ख्या बढेकोमा
तपाईँ चाहिँ तपाईँको सुदूरपश्चिमाञ्चल अथवा जतिवटा प्रदेश छन् त्यो प्रदेशमा मन्त्रीको जति सङ्ख्या छ त्यति भेन्टिलेटर छैनन्। अब भन्नुहोस् यो लुटतन्त्र हो कि होइन? अघि मैले भने नि विमल कोइरालाको भनाइ, त्यो भनेन अग्नि सापकोटाको तपाईँको अहिले सामाजिक सञ्जालमा पाइन्छ, सबभन्दा बढी राजनीतिज्ञ भ्रष्टाचार भए भन्छ। अर्को तिनै शर्माजी जो गृहमन्त्री भए रुकुमका जनार्दन शर्मा, उनी पनि सबभन्दा बढी राजनीतिज्ञमा भ्रष्टाचार छ भन्छ।
जनार्दन छ।
बाबुराम भट्टराई के भन्छन्? पुष्पकमल दहलले क्यान्टोनमेन्टको 34 करोड भ्रष्टाचार गरे, एनसेलको भ्रष्टाचार गरेर त्यो भ्रष्ट पार्टीमा म बस्न नसकेर म छोडेर हिँडेँ भन्छन्। एउटा कारबाही हुन्छ, वाइट बडी जानुहोस् न तपाईँ, मलाई अर्को जानकारी छ। तपाईँको 21 सालमा भूमि सम्बन्धी ऐन लागू भएपछि चिया खेती र अरू खेती गर्नका लागि सरकारले हदबन्दी छुट दियो।
त्यसमा त्यतिखेरको कानुनमा के व्यवस्था थियो भने त्यो खेती गरुन्जेलीलाई मात्रै त्यो जग्गा रहन्छ उसका नाममा, खेती गर्न छोडो भने त्यो जग्गा अटोमेटिक सरकारका नाममा आउँछ। यिनीहरूले अस्ति भूमि सम्बन्धी ऐन संशोधन गरेर के गरे भने त्यो जग्गा ब्याङ्कमा धितो राखेर लिलाम गर्ने प्रयोजनको लागि चाहिँ उसैको हुन्छ भनेर झापाका चिया बगानमा बाट मात्रै मैले अरबौँ पैसा लिए यिनीहरूले भन्ने मलाई जानकारी छ। त्यहाँ बिर्तामोडको एक धुर जग्गा 20 लाखमा जान्छ। अहिले महेन्द्रले नेपालको सरकारका लागि ल्याइदिएको हदबन्दीको जग्गा कम्युनिस्टको सरकारले पैसा खाएर, त्यो मलाई जानकारी छ। हरेक चिया बगानवालाले यिनीहरूलाई पैसा बाँडेको छ। पैसा खाएर के गरियो भने तिमी ब्याङ्कमा लिलाम गर्ने अथवा अब कम्पनी लिक्विडेट गरिदिनु पर्यो भने चाहिँ त्यो सम्पत्ति तिम्रै भनेर ऐन आयो। हदबन्दी छुट दिएको जग्गा कसैले 500 बिघा लिएको होला, अब उसले अब म चिया खेती गर्दिनँ, अब म चिया खेती बन्द गरिदिन्छु भन्यो भने त्यो जग्गा त्यसैको हुने, त्यसले घडेरी बेच्न पाउने भन्ने कानुन आयो। यी त के भन्नु भने उही अहिले त तपाईँले चितवनमा एउटा चाहिँ तपाईँको यो जुन स्थानीय मान्छे छन् नि तिनको घर हात्ती लाएर, झुप्रा हात्ती लाएर आगो लगाइयो। यिनको उदाहरण हेर्दा यी त सबभन्दा ठुला सामन्त, सबभन्दा ठुला भ्रष्ट, सबभन्दा ठुला आतङ्ककारी, सबभन्दा ठुला अपराधी को गुट चाहिँ यो भएछ। होइन भने यत्रो घोषणापत्रमा, यो नेकपाको घोषणापत्रमा लेखेको छ हामीहरूलाई जनताले भोट दियौ भने हामी एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। त्यो कारण किन हुँदैन? जनतालाई झुक्यो नि हो।
आफै परिन्छ नि त फेरि त्यहाँ त।
त्यसको अर्थ के हो भने अब यो व्यवस्थाले भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, सुशासन पनि हुँदैन, देशको विकास पनि हुँदैन, स्थायित्व पनि हुँदैन। जनताले बोल्न पाउँछन् तर सुनवाई हुँदैन।
भने यो हो कुरो, चुरो कुरो यो।
चुरो कुरो हो भन्नु न। मिनी संसदीय समिति भने त मिनी संसद हो नि। त्यो मिनी संसदले 4 अरब 35 करोड वाइट बडीमा भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिँदा त्यो कहाँ गयो?
प्रधानमन्त्रीले काउन्टर पार्टमा अर्को समिति बनाइदिए,
बनाए, त्यसलाई पनि काम गर्न दिएनन्। किन दिएनन् भन्दाखेरि ती मान्छे म चिन्छु, ती गोविन्द प्रसाद पराजुली राम्रा मान्छे हुन्। सायद तिनले के भने भने तिमीले भने भने म लेख्दिनँ, म जे देख्छु त्यो लेख्छु भनेपछि उनले नियुक्ति पनि दिएनन्, हरायो। तपाईँ दुई ठाउँ जानुहोस्, मलेसिया, योभन्दा अगाडिका प्रधानमन्त्रीलाई अहिले सरकारले थुनिदियो। कोरिया जानुहोस्, 3टा राष्ट्रपति थुनामा छन्। जुन जुन देशमा ऐन कडा छ, जुन जुन देशमा भ्रष्टाचार नियन्त्रणको प्रावधान छ, त्यो त्यो देश विकास भए। दक्षिण कोरिया, मलेसिया, त्यहाँ राष्ट्रपति फुपू राष्ट्रपति थुनामा छन्, यहाँ फुपू प्रधानमन्त्री थुनामा छ। हाम्रो देशमा विकास किन हुन सकेन त भन्दाखेरि भ्रष्टाचारलाई कडा कानुन भएन। कानुन छ फेरि, तर के हो त भने मुद्दा चलाउने ठाउँमा प्यारालाइज गरेर मान्छे राखिदियो। यो कहाँबाट उदाहरण देखिन्छ भने यिनीहरूको नियत कसरी देखिन्छ भने 48 सालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, त्यहाँ माधव नेपाल पनि छन्, त्यहाँ चाहिँ तपाईँको खड्ग ओली पनि छन्, त्यहाँ झलनाथ पनि छन् त्यतिखेरको संसदमा, र यी के भने शेरबहादुर देउपादेखि लगायत जम्मै मान्छे छन्। कस्तो ऐन आयो भने तपाईँको प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिज्ञलाई मुद्दा नलाग्ने,
नीतिगत भ्रष्टाचार गर्न पाइने।
मुद्दै फलाना फलानालाई मुद्दा नलाग्ने भनेर लेख्यो, नीतिगत भनिएन। अनि मैले मुद्दा गरेर 53 साल असोज 8 गते सर्वोच्च आठले त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका 7-8वटा दब्बा पदर गरौँ। अनि के भनौँ भने प्रधानमन्त्रीदेखि पिउन, पिउनदेखि मुख्य सचिवसम्मलाई, वडाध्यक्षदेखि मुख्य सचिवसम्मलाई मुद्दा लाग्छ भनेपछि अनि यो अहिलेको ऐन आयो।
भ्रष्टाचार
ऐनमा समस्या छैन, ठिक छ कानुन। फेरि बालुवाटारको जग्गामा त्यही मुद्दामा, त्यही मैले गरे मुद्दामा नीतिगत निर्णयको व्याख्या गरेको छ। के भनेको छ भन्दाखेरि त्यो निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो पार्टीलाई सरकारमा जान जनताले मत दिएपछि त्यो चाहिँ अनुमोदन भयो।
त्यहाँ लेखिएका कुरा निर्णय गरेर कार्यान्वयन गर्छ भने चाहिँ त्यो चाहिँ नीतिगत भयो,
त्यसपछि आफ्नो दुनोस फेरि सोझ्याइए
नीतिगत भयो, त्यो कारण त्यसमा मुद्दा लाग्दैन भन्ने त्यहाँ लेखेको छ। तर यो बालुवाटारको जग्गाको चाहिँ तपाईँको ललिता निवासमा के भन्नु भने यो त मन्त्री परिषदको जम्मै निर्णय नीतिगत भनिदियो। त्यो अख्तियारका त्यो 53-6-8 मा सर्वोच्च आठको फुल बेन्चले गरेको फैसला हेर्न नसक्ने अन्धा छन् त्यहाँ कि तिनको कानमा के नाकमा फुलो परेको छ? सर्वोच्च आठले प्रष्ट भनिदिएको छ जुनमा निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा चाहिँ नीतिगत।
भनेपछि
एकछिनलाई मानौ यिनीहरूले चुनावमा जाँदा बालुवाटारको जग्गा चाहिँ हामी फिर्ता दिन्छौँ, हामी कम्युनिस्ट, हामी त्यहीँ मन्त्रीमण्डलको मिटिङ पनि हुन्छ, प्रधानमन्त्रीको निवास त्यहीँ छ, हामी पनि 4-5 जना लिन्छौँ भनेर लेखेको भए अनि त्यो लेख त्यस्तो लेख्ने पार्टीलाई जनताले मत दिएपछि त जनताले अनुमोदन गर्यो नि त।
भनेर नीतिगत
हो, त्यो त्यतिखेर नीतिगत हुन्छ।
भने आफ्नोलाई सजिलो बनाए।
फेरि सजिलो बनाए
अब ठिक छ, यो यिनीहरूले अख्तियार, अदालत, महालेखा परीक्षक, राजस्व अनुसन्धान विभाग सबै प्यारालाइज बनाए भन्ने तपाईँको तर्क भयो।
हो।
अब यो व्यवस्था पनि रहँदैन, यिनीहरू पनि रहँदैनन्, तपाईँ त्यो भन्नुहुन्छ।
त्यति मात्रै होइन, मैले त के भने यो अहिलेको भन्नुहोस् न, यो 62-63 साल पछाडि एउटा ठुला मान्छेलाई मुद्दा नलाग्नु। मलाई अनुभव छ पञ्चायतकालमा त्यतिखेर हरेक साल राजाको चाहिँ हरेक प्रदेशमा मतलब विकास क्षेत्रमा सवारी हुन्थ्यो।
सवारी हुन्थ्यो,
सवारीबाट त 2-3 महिना त्यहाँ बस्दाखेरि त्यहाँका को न्यायाधीश करप्ट छ, को पुलिस करप्ट छ, को चाहिँ सिडिओ करप्ट छ, कुन कर्मचारी करप्ट छ, जम्मै त्यहाँ बुझिन्थ्यो। आउने बित्तिकै फलाना फलाना फलानाको चाहिँ जागिर आज मितिबाट तोडी जागिर हटाएको थियो त।
जागिरै चट हुन्थ्यो।
कतिजना न्यायाधीश गएका छन्, कतिजना पुलिस गएका छन्, कतिजना सिडिओ गएका छन्। कमसेकम एकचोटिको सवारी शिविरमा त्यो ठाउँका 10-20 जना 20-30 जना भ्रष्टको जागिर जान्थ्यो। अहिले 62-63 साल यता एउटा ठुलो मान्छेलाई मुद्दा लागेको देखाउनुहोस् त, कुन न्यायाधीशलाई, कुनलाई?
चुडामणि शर्मालाई लाग्यो एउटा, चुडामणि शर्मा
चुडामणि शर्मा पनि त नक्कली मुद्दा, त्यसको पनि अलग्गै कथा छ, त्यसको अलग्गै कथा छ किन चुडामणिलाई मुद्दा लाग्यो भन्ने।
त्यो छुट्टै गरौँला फेरि अहिले त्यो प्रश्न त्यो छुट्टै गरौँला त्यो।
तर त्योभन्दा पछाडि ठुला एकछिनलाई चुडामणिको 13 अरब लाग्यो, त्यो त डाइरेक्टर, सचिवले कति खायो होला, मन्त्रीले कति खायो होला, प्रधानमन्त्री कति भ्रष्ट होला, हेर्नुहोस् त उदाहरण। र तपाईँ लेखेर राख्नुहोस्, प्रधानमन्त्री भ्रष्टाचार गर्दैन भने मन्त्री गर्दैन, मन्त्री गर्दैन भने सचिव गर्दैन, सचिव गर्दैन भने महानिर्देशकले गर्दैन।
भनेपछि मुहानबाट सुरु
मुहानमा जानुहोस्, त्योभन्दा माथि जानुहोस् त, यो महानिर्देशकभन्दा माथि 4 जना मान्छे छन्, ती 4 जना मान्छेको अनुसन्धान गरौँ त, 13 खरब कि कति कि अरबको पैसा यहाँ आयो, त्यो माथि जाँदा कति आउँछ?
को कोले गरे? ल ठिक छ, त्यो विषयमा म तपाईँसँग फेरि कुरा गर्ने भए त्यो एउटा विषय। अब ठिक छ, भ्रष्टाचार, सुशासनको, कुशासनको जम्मै कुरा गर्नुभयो। अब यसरी भ्रष्टाचारले देश निर्लज्ज तरिकाले प्रहार भएको छ। कोरोनाको औषधि ल्याउँदा ओम्नी मार्फत समेत भ्रष्टाचार गरे, नेपाली सेनालाई समेत जोडे। अब भनिदिनुहोस्, कोरोना बढेर सगरमाथाको चुचुरोमा पुग्न लागिसक्यो, नाम्चे बजार क्रस भइसक्यो। अब यो कोरोना नियन्त्रण गर्नुपर्ने बेलामा सबैभन्दा बढी त प्रदेश 2 मा देखिया छ, अरू अरूमा पनि आइसक्यो। तर प्रदेशका मुख्यमन्त्रीहरू कोरोनासँग लड्ने नीति नियम बनाउनु पर्ने, कोरोनासँग लड्ने एउटा योजना बनाउनु पर्ने बेलामा अहिले काठमाडौँ केन्द्रित भएर त्यो पनि सत्तारूढ नेकपाभित्रको झगडा मिलाउने, कहिले एउटा अध्यक्ष खुमलटार भेट्न जाने, कहिले अर्को अध्यक्ष बालुवाटार भेट्न जाने, यस्तोमा मुख्यमन्त्रीहरू लाग्नु लज्जा शरणम होइन?
यो के हो भने नि, यिनीहरू नेपालका लागि, देशका लागि, जनताका लागि, गरिबका लागि आएकै होइनन्। यिनीहरूलाई के थाहा छ भने यो कुर्सीमा बस्न पाएन भने लुट्न पाइँदैन है। पहिले कुर्सी चाहिँ दरो गर।
तर कुर्सीमा त प्रदेशमा बस्नु पर्थ्यो नि त।
अहिले होइन, प्रदेशमा त यहाँ छ नि त, असल गाँठो त पैसा त यहाँ छ नि, पैसा त यहाँबाट लिएर जानु पर्यो।
अब
र सबभन्दा बढी करप्ट 2 नम्बर प्रदेश अहिले महालेखाको प्रतिवेदनबाट देखिन्छ।
त्यो त 2 नम्बर त सत्ताको चलखेलमा अहिले छैन। मैले भन्न खोजेँ अब प्रदेश 5 का मुख्यमन्त्री काठमाडौँमै हुन्छन्, उता कोरोनाले तहस नहस
अरू अरू प्रदेश जम्मै त्यसको अर्थ के हो भने यो प्रदेश जरुरी नै छैन, यो भ्रष्टका लागि खडा गरियो, भ्रष्टाचारका लागि
होइन। तिमीहरू त प्रदेशको शासन सत्ता सम्हाल भनेर दिए होइन, तर यहाँ प्रधानमन्त्री फेर्ने, पार्टी जोगाउने काममा किन लाग्छन् यिनीहरू?
हो, त्यो कामै होइन। होइन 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 होइन, उनीहरूले बुझेका के छन् भने देश र जनताका लागि गर्नु भनेको होइन, हामीलाई त भ्रष्टाचार गर्नु भने हो। भ्रष्टाचार गर्ने साँचो कहाँ छ, खड्गौली कहाँ छ?
एउटा ग्रुप खड्गलाई चाहिँ प्रधानमन्त्री कायम गर्न बस्छ, अर्को ग्रुप के हो भने शेर चाहिँ प्रचण्ड आयो भने अथवा माधव नेपाल आयो भने अरू मेरो दसैँ सुरु हुन्छ अब भनेर दुईटै ग्रुप यहाँ कसिएर काठमाडौँमा आएको छ। त्यस मतलबै छैन नि, मतलब यी 17,000 मान्छे मार्ने मान्छे हो नि, यिनीहरूलाई जनतासित के सरोकार?
भने जनताको यिनलाई मतलब छैन, कोरोना कहाँ पुग्यो मतलब छैन।
मरे अलिकति मरे त उनीहरूलाई के ढाक्नु? 17,000 मान्छे मार्ने र मारेर आएर सत्तामा बस्ने मान्छेले जनतालाई माया गर्छ भन्नुहुन्छ? त्यो राँगो काट्ने कसाईलाई त्यो राँगाको माया हुन्छ? ए मैले काटेँ भने यो दुख्ला, यसको रगत आउला भन्ने माया त छैन नि। काट्न पाउँछु कि पाउँदिनँ चिन्ता उसको छ।
अब नि नेकपाभित्रको झगडाले नि यो कोरोना चाहिँ यस्तो तीव्र गतिमा गएको छ, तर ओझेलमा पर्यो क्या। यति बेला बालुवाटारमा कोरोनाको बारेमा छलफल हुनुपर्थ्यो, खुमलटारमा कोरोनाको बारेमा छलफल हुनुपर्थ्यो, कोटेश्वरमा कोरोनाको बारेमा छलफल हुनुपर्थ्यो। हेर्नुहोस् त लज्जा शरम,
त्यसको होइन, म यो त हामी बुझ्दा यी देशका लागि हुन्, जनताका लागि आएका हो भने हामी तपाईँले भनेर हामीहरूले भनेको कुरो सही हो। अहिले जस्तो भन्नुहोस् न, म चाहिँ भए म प्रधानमन्त्री भएको भए यहाँका विद्वानलाई, वैज्ञानिकलाई, आयुर्वेदिक वैज्ञानिकलाई, होमियोपैथीका वैज्ञानिकलाई, हरेकलाई बोलाएर लु यो कसरी यो कोरोनाको निकाल के छ औषधि, यसको यो के रोग हो, यो यसमा आयुर्वेदमा छ कि होमियोप्याथीमा छ कि केबाट यसलाई निको पार्न सकिन्छ, कहीँ एउटा औषधि त उत्पादन गर्न सक्दैनौँ हामी।
जनस्वास्थ्य विज्ञलाई। तर बेसार खाने सल्लाह त दिनुभयो नि त प्रधानमन्त्री।
बेसार खाने भनेको यो घुस खाने सल्लाह हो, त्यो जोक बनाएर हिँडाएको हो। त्यसो भए के किन बनाएको त आइसोलेसन सेन्टर? त्यसो भएपछि 10 अरब किन ल्याएको? हरेकलाई बेसार खुवाइदिए भयो नि त।
नेपालमा भन्दा बढी भारतमा बेसार उत्पादन हुँदो रहेछ, त्यही भारत कोरोनाले थिलथिलो भएको छ, बढी बेसार।
बजार बजारमा दिलथिलो, अब बजार बजारमा कोरोना के अरे बेसारका पाकेट बनाएर मान्छेलाई पुलिसमा हालेर खुवाउन लगाइदिए भयो नि, कोच्याउने कोरोना बेसार। यो भनेको के हो भने यो जोक हो यो।
कोरोना कसरी नियन्त्रण गर्ने, के सरकारले सक्छ त? अब नियन्त्रण बाहिर गएको
अब यो चाहिँ के छ भने अहिले समस्या कस्तो भयो भने यहाँ रोग थिएन, रोग यही सरकारका कारणले ल्यायो। किन भन्दाखेरि पहिले सामान्य अवस्थामा मान्छेलाई नेपाल आउन दिएन, भारतै बस्न बनायो। दुईजना हुँदाखेरि यहाँ लकडाउन गरो, कहीँ थिएन नि, बाहिर निस्क्यो कि बन्दुक त्यहाँ ताक्थ्यो पुलिस। अनि जब भारतमा तपाईँको चाहिँ एकदम ती सङ्क्रमित भए, त्यहाँ ब्याड बनायो नि, बेर्ना बनायो, अनि नेपालमा ल्यायो।
यहाँ सार्यो
अहिले नेपाल दुईटा कोरोनाबाट सङ्कटमा छ। एउटा यी 12 बुँदे दिल्ली सम्झौताबाट आएका राजनीतिक कोरोना, एउटा यी भारतबाट जुन तपाईँको ती बिउ बनाएर चाहिँ तपाईँको लकडाउनमा उहीँ राखियो, त्यहाँबाट सङ्क्रमित भएर जब यहाँ ल्याइयो, यिनीहरूको उद्देश्य के हो त भन्दाखेरि यहाँ कोरोना लागेन भने त भ्रष्टाचारै गर्न पाइँदैन।
बेर्ना।
जति बढी कोरोना लाग्छ त्यति बढी भ्रष्टाचार गर्न पाइँदैन, दसैँ आउँछ यिनीहरूलाई त।
तर बालुवाटार छिरिसक्यो कोरोना, त्यहाँ गएका मन्त्रीलाई कोरोनाले भेटाइसक्यो, पुष्पकमल दाहालका सुरक्षा गार्डलाई कोरोनाले भेटाएर आइसोलेसनमा छन्, कम्युनिस्टका महासचिव विष्णु पौडेल आइसोलेसनमा छन्, यी सबै ठाउँ छिरिसक्यो नि त।
तर होइन, धेरै मान्छेको सामाजिक सञ्जाल हेर्दा चाहिँ यो जहाँ लाग्नुपर्ने कोरोना त्यहाँ चाहिँ पुगेन भन्छन्।
अब किन कहाँ पुग्नु पर्ने?
जो जो मान्छेबाट लाइफबाट यो देशको अहित हुनु त हो, पहिले पहिले धेरै अगाडि हामीलाई थाहा छ, कम्युनिस्ट पार्टीले काङ्ग्रेसको विरुद्धमा नारा लाउँदा सडकमा यसपालिको हैजा गिरिजालाई लैजा भन्थ्यौँ। कम्युनिस्टले हारेको माधव नेपाल र यिनै खड्ग ओलीले त्यो भाषण गरेको मैले पनि देखेको छु, यसपालिको हैजा गिरिजालाई लैजा। धेरै नेपाली जनताको चाहिँ अपेक्षा के छ भने यसपालिको कोरोना नेतालाई लैजा भन्ने छ। तर दुर्भाग्य गरिबलाई चाहिँ निमुखालाई चाहिँ लाग्छ, लाग्दिनु पर्ने त्यहाँ हो।
तर
देश कमसेकम मुक्त त हुन्थ्यो यस्ता गलत मान्छेबाट।
कोरोना
पुष्पकमल दाहाललाई लाग्नुपर्छ, 17,000का मान्छे मारेका भन् लाग्नुपर्छ खड्ग ओलीलाई, किनभने उनले गर्न सकेनन् नि। लाग्नुपर्छ माधव नेपाललाई, कमसेकम देशले त मुक्त पाउँछ हो। तर तिनीहरूलाई चाहिँ लाग्दैन। लाग्नुपर्छ कसलाई भन्दाखेरि कोरोना नामबाट घुस खानेलाई, यी उप प्रधानमन्त्रीलाई लाग्नुपर्छ।
ईश्वर पोखरेल
ईश्वर पोखरेल सबभन्दा बढी नेपालका कोही करप्ट हो भने ईश्वर पोखरेल।
ईश्वर पोखरेलकै कुरा गर्दा नेपाली सेनासँग जोडेर अहिले विवाद आएको छ।
हो। अब
यिनले नेपाली सेनाको एउटा कार्यक्रममा भाषण गर्दा नेपाली सेनालाई लकिरकी फकिर भनेर भाषण गरेछन्। फास्ट ट्र्याक चाहिँ नेपाली सेनाले समयमा गर्न सकेन, काम गर्न सकेन भनेर आरोप लगाए। तर सेनापतिले प्रधानमन्त्रीलाई भेटेरै पनि असन्तुष्टि जाहेर गरिसके, त्यही कार्यक्रममा पनि असन्तुष्टि व्यक्त गरे। तपाईँले चाहिँ तपाईँका मान्छे फल्नो फल्नो मान्छे राख्नुपर्ने, फल्नोलाई दिनुपर्ने, मुआब्जाका विषयमा तपाईँले जहिले पनि अप्ठ्यारो पार्ने, अझै आफ्नो छोरालाई चाहिँ त्यो ठेक्कापट्टामा लाउनु पर्ने अथवा औषधि लिँदाखेरि चिनबाट लिँदाखेरि पनि सेनालाई अप्ठ्यारो पारेर बिचौलिया लगाएर धेरै अप्ठ्यारो पारे ईश्वर पोखरेलले भनेर उनले त प्रश्न भनिसके।
यो के छ भने तपाईँको नेपालमा दुईटा निकाय थिए यो देश धान्ने, दुईटा भन्दा नि तिनवटा भन्नु न, एउटा राजा, एउटा सेना, एउटा हाम्रो धर्म संस्कृति र अर्को अदालत।
यो के हो? यो
धर्म संस्कृति सिद्ध्याइदिए, अदालत सिद्धियो, राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाइयो। अब यो देश धानेको सेनाले थियो। यो देश विखण्डन गर्न जुन 12 बुँदे दिल्ली सम्झौताबाट यिनीहरू आए नि, यो सेनालाई कुनै न कुनै रूपमा उहाँहरूले विवाद निकाल्नुपर्छ। त्यो विवाद निकाल्नका लागि यो सेनालाई चाहिँ के हो भने पहिलो त यो भ्रष्टाचार यिनले जुन लकिरको फकिर भने, र मलाई जानकारी के छ भने कम्युनिस्ट पार्टीका मान्छेहरू, यिनीहरूका बिचौलियाहरू सेनाकामा गएर यो फास्ट्याग बापत पैसा मलाई पैसा ले भनेर पैसा माग्छन् यिनीहरू। यिनीहरूलाई आफ्नो मान्छेलाई ठेक्का दिनुपर्छ, अनि त्यो ठेकदारले काम गर्दैन, अनि सेनाले के हो त भन्दा यो किन काम गरिदिनुहोस् भन्नु भने ठेकदारबाट के हो भने यी सरकारबाट प्रोटेक्सन गर्छन्। ती प्रधान सेनापतिले भन्नुभयो तिमी त्यो फास्ट्र्याक बनाउने चाहिँ तपाईँको परामर्शदाता फलानु ठेकदार छनौट गर्ने विषयमा चाहिँ तिमी चाहिँ के गर्ने भने पेल्ने, प्रेसर दिने, दबाब दिने
प्रेसर दिने, दबाब दिने, मेरै छोरोलाई राख्नुपर्छ पनि भन्ने कुरा आयो।
भन्ने। अनि अहिले यो फास्ट्याग बनायो भन्ने नबनाउने मान्छेको अहिलेलाई उदाहरण दिउँ चाहिँ तपाईँको प्रचण्डका घरधनी के अधिकारी, दुईवटा ठेक्का यिनले दिए, धेरैवटा ठेक्का छ, शारदा प्रसाद अधिकारी।
शारदा प्रसाद अधिकारी
यो चाहिँ जुन कलङ्की चाहिँ तपाईँको थानकोटको ठेक्का पनि उनले लिएका, त्यो पनि त्यति राम्रो छैन।
थानकोट, तर अहिले बनिसकेछ त्यो बाटो चाहिँ।
त्यसपछि नगरकोटको बाटो, त्यसपछि अर्को यो साड्डो बाटोबाट कान्ति राजपथ जाने यो उसतिरको के भने बाटो, त्यो बाटो पनि बन्दैन। तर हाम्रा कसै पनि निकाय अख्तियार दुरुपयोगको कसैले त्यो पुष्पकमल दाहालको घरधनीलाई सोध्न पनि सक्दैन।
तर अहिले त रासायनिक मलको ठेक्का पनि उनैले पाए।
उनीहरूले पाए, यी त
तर पुष्पकमलको घरपेटी हुँदैमा कुनै ठेक्कापट्टा नपाउनु पर्ने पनि त होइन होला कि
होइन नपाउनु, तर प्रतिस्पर्धामा आएर पाउनु बनाउनु पर्यो नि त। एउटा कुनै पनि ठेक्का उसले पुरा गरेका छैन। नगरकोटको बाटो हेर्नुहोस् बर्बाद छ। यिनले जहाँ जहाँ ठेक्का लिए पनि कुनै पनि काम गरेका छैनन्। कसैलाई यिनले सोध्न सक्ने हिम्मत छैन, कुनैलाई, न अख्तियारले सोध्छ न अरू चाहिँ मन्त्रालयले सोध्छन्, के यी राजा हुन्? त्यसैले हामी त के निष्कर्षमा पुग्यौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्था, नेता, पार्टी कुनैले काम गर्दैन। अब
एक्सपायर भइसके।
नेपाल जोगाउने हो भने चाँडोभन्दा चाँडो यो सिस्टम, यो संविधान सिद्ध्याउनुपर्छ।
अब नि ठिक छ, तपाईँले यो त बारम्बार भन्नुभएको छ। अब मैले यहाँ कहाँनिर जोड्न खोजेँ भने जस्तो सेनापतिको र उप प्रधानमन्त्री रक्षा मन्त्रीको विषयमा यसअघि 65 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि सेनासँगको टसल पर्यो। अहिलेका गृहमन्त्री त्यति बेला रक्षा मन्त्री थिए रामबहादुर थापा बादल, रुक्माङ्गद कटुवालसँगको टसल परेर अन्त्यमा प्रधानमन्त्रीबाट पुष्पकमल दाहालले हात धुनुपर्ने अवस्था आयो सेनासँग सिँगौरी खेल्दा। अहिले पनि रक्षा मन्त्री ईश्वर पोखरेल र सेनाको बिचको टसल कतै सरकारसँग गएर त्यही दृष्टान्त प्रयोग भएर केपी ओली सत्ताबाट बाहिरिनु पर्ने त होइन भन्ने प्रश्न उठ्न थाल्यो के
यो पनि हुनसक्छ। तर धेरै मान्छे के भनिराखेका छन् भने यस्तो व्यथिति भइरहेको छ देशमा, यस्तो अन्याय अत्याचार भइराखेको छ, यस्तो भ्रष्टाचार भइराखेको छ, यस्तो चाहिँ लुटतन्त्र चलिराखेको छ, यो सेना के हेरेर बसेको छ?
के गर्नुपर्थ्यो त सेनाले?
सेना देश जान आँट्यो भने आफ्नो काम गर्नु पर्यो नि, कि किन राखेको छैन?
सैनिक शासन लागू गर्नु,
लाउनु पर्यो त, देशका लागि पर्यो भने किन नपर्ने?
त्यो क्षमता सेनाले राख्छ जस्तो लाग्छ तपाईँ?
नभए किन जागिर खाने त? देना देशको रक्षाका लागि सेना बस्या होइन, देश भनेको जनता पनि हो नि।
जनता भुर्कुट मर्या मरैछन्, जनता भ्रष्टाचार गरेर सिद्धिराखेका छ, काहीँ कसैले केही गर्दैन, जम्मै संवैधानिक अङ्गलाई तपाईँको प्यारालाइज गरिदिया छ, जम्मै पार्टीगत तपाईँको संरचनामा लगेर हालिदिया छ, काहीँ न्याय अन्याय केही छुट्टिँदैन। कम्युनिस्ट भएपछि जे गर्न पनि पाइन्छ।
भनेपछि सेनाले सत्ता लिने बेला भइसक्यो हो।
किन भन्नु भने उसको जिम्मेवारी के छ त? सेनाको पनि यो देशप्रति जिम्मेवार छ। मैले यो देश राखेँ भन्ने हो भने देश सङ्कटका बेलामा सेनाले केही गर्नु पर्दैन नि।
तर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति भौगोलिक परिस्थिति हेर्दा लोकतन्त्रलाई कु गर्दा पाकिस्तानको हालत पनि देखेका छौँ सबै।
होइन, यो लोकतन्त्र होइन। पहिलो त के हो भने तपाईँ एउटा के हो भने लोकतन्त्र नाम गरेर लोकतन्त्र हुँदैन, लोकको हित गर्नुपर्छ। लोकतन्त्र भने लोकको हित हो नि, भयो लोकको हित। पहिलो त लोक मारेर लोकतन्त्र ल्याए, 17,000 त लोक हुन् नि, लोक मारेर लोकतन्त्र आयो। अहिले के लोकलाई भ्रष्टाचार गरेर, लोकलाई अन्याय गरेर, लोकलाई अत्याचार गरेर कसरी लोकतन्त्र हुन्छ? त्यही कारणले होला पशुपति शर्माले के भने लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यो के हो त? लुटतन्त्र हो।
अब नि
यो लोकतन्त्रलाई नभन्नुहोस्, लोकतन्त्र शब्दको बेइज्जत हुन्छ। यो राम्रो के हो भने लुटतन्त्र। कहिले काङ्ग्रेसले लुट्छ, कहिले कम्युनिस्टले लुट्छ, कहिले माधव नेपालले लुट्छ, कहिले प्रचण्डले लुट्छन्। अहिले लुट्नेको लाइसेन्स प्राप्त कसलाई छ भन्दाखेरि केपी शर्मा ओलीलाई।
हो, लाइसेन्स प्राप्त केपी शर्मा ओलीलाई राजीनामा देऊ, राजीनामा देऊ, दुईटै पदबाट राजीनामा देऊ भनेर प्रचण्ड र माधव नेपालले मागे। केपी ओलीले राजीनामा दिन मान्दैनन्। यति बेला कोरोनाको लागि छलफल गर्नुपर्ने प्रचण्ड एक होरो भएर किन केपी ओलीको राजीनामा मागिरहेछन्?
अब यसको पछाडिको कारण के छ भने 5 वर्षका लागि जनताले भोट दिएको खड्गप्रसाद ओली निर्वाचनमा जाँदा नेकपाले हाम्रो प्रधानमन्त्री फलानु हुन्छ भनेर दिएको। जनताले विद्रोह गरेर उनलाई हटाउँछन् सडकबाट, अलग कुरो। 5 वर्षको लागि छानिएको मान्छेलाई बीचबाट भूमिगत गिरोह भन्छु म यिनीहरूलाई। यो भूमिगत गिरोहको कारणले यसरी सत्ताबाट हट्न मिल्दैन। संविधान उहाँले के गाँजा खाएर बनाएको? संविधानमा प्रधानमन्त्री पदबाट मुक्त हुने के के व्यवस्था छ? यसरी जबरजस्तीबाट पदमा प्रधान यो किन गरेका छन् भने यसका पछाडिका दुईटा बोका छन्।
किन गरिरहनु भएको छ त्यो? को को हुन्?
एउटा ग्रुपको पछाडि चिन बोका छ, चिनले टसमस नछोड।
को छ चिन? कसको पछाडि छ चिन?
अब अहिले हेर्दाखेरि त प्रधानमन्त्रीको पछाडि चिन देखिरहेको छ।
केपी ओलीको पछाडि अनि प्रचण्ड।
अब प्रचण्ड र माधव नेपाल चाहिँ भारतले उकासेर यिनीहरूलाई यहाँ ल्याउँदैछ। उनलाई चाँडोभन्दा चाँडो यो सरकार ढाल्नु परेको छ। त्यसैले मिलो मिलो हुन्छ, अनि फेरि बेलुका आफ्नो बोकामा गएर कुरो गर्छन्।
तर
त्यसले टसमस गर्न दिँदैन।
अहिले त बोकाहरूको पनि तपाईँले भने जस्तो कुरा देखिएन। यी दुईटा अध्यक्ष द्वयको संवादहीनता भएको पनि हप्ता दिन हुन थालिसक्यो। दुईटाको बिचमा संवाद छैन। अर्को तेस्रो पक्षले पनि उनीहरूलाई संवाद गराइदिने प्रयास छोडिसक्यो। अब त के हुन थाल्यो भने त्यही पार्टीका करिब 63 जना सांसदले छुट्टै हिजो एउटा पत्रकार सम्मेलन गरेर हाम्रा टाउका गनेर पार्टी फोड्ने काम नगर, खबरदार तिमीहरूलाई भनिसके।
अब यो चाहिँ के छ भने उनीहरूको चाहिँ समस्या छ फेरि। यिनीहरूले त खाइसके, लुटिसके, हामी लुट्नेको वेटिङमा बसेका मान्छे, यो कथम कदाचित यो कम्युनिस्ट पार्टी फुट्यो भने हाम्रो लुट्ने हतियार सकिन्छ है।
ए, त्यो चिन्ता हो उनीहरूलाई।
त्यो उनीहरूको त्यो चिन्ता, तिमीहरूलाई त लुट्यौ, हाम्रो लुट्ने पालो छ।
पार्टीले देशको लागि केही गर्ला भन्ने चिन्ता होइन,
यो पार्टी भनेको त लुटतन्त्र भयो, डाका दल भने नि अघि मैले। पहिले राजनीति व्यापारीकरण मात्रै थियो अरे, अहिले त के हो भने डाकाकरण भयो। त्यो डाका ग्रुप पनि फुट्यो भनेदेखि त डाका गर्न पाइँदैन नि।
त्यो चिन्ता उनीहरूलाई छ।
हो, उनीहरूलाई भोलि हाम्रो डाका गर्ने पालो आउनै बाँकी छ, लुट्न हामीहरूले पनि पाउनुपर्छ। अहिले तिमीहरूले लुटे बेलामा यो हाँडी भाँच्दियौ, के अरे फुटाइदियौ भनेदेखि त हामीहरूले केमा पकाएर खाने?
कहाँ लुट्ने,
त्यो भात चाहिँ खाऊ तिमी, तर हाँडी चाहिँ नफुटाऊ है।
त्यति मात्रै हो जनताको चिन्ता।
त्यति हाँडी फुटाउनु देश र जनताको चिन्तै देश त्यो संवादहीनताकै कुरो यो सिस्टमले काम नगरेको म भन्दैछु नि त।
तर संवादहीनता अब कहाँ जान्छ त यसको सङ्केत?
दुई तिहाईको सरकारमा यस्तो अवस्था छ, नेपाली जनताले हरेक नेता प्रयोग गरे, हरेक पार्टी प्रयोग गरे, कुनै प्रयोग मागी छैन, दुई तिहाईको पनि प्रयोग गरे, यसले पनि नेपाली जनताको अपेक्षा पुरा दिनु भएन।
तपाईँको यिनीहरूले सरकार बनाउनुभन्दा अगाडि कति ठुलो सपना थियो, चाइनाबाट रेल आउने, भारतबाट रेल आउने, विकासै विकास आउने, पानी जहाज आउने, झन्डा हल्लाउने।
पानी जहाज झन्डा हल्लाउँदै नेपालको
यो मेयर छ नि तपाईँको के खड्ग ओलीको सालाजी, काठमाडौँमा त मेट्रो नै मेट्रो चलो, मनोरेल पनि आयो, कति सुरुङ कुदे, सपना बाँडे भयो एउटा। के भयो? भ्रष्टाचार भयो। छानबिन गरौँ त नगरपालिकामा कति भ्रष्टाचार छ, वेदासुन्दर साके।
विद्यासुन्दर शाक्यको
त्यसैले म त के भन्दैछु भने यो देशमा अब यो सिस्टम 12 बुँदे दिल्ली सम्झौताको सिस्टम समाप्त पार्नुपर्छ, त्यो जनता सडकमा आउनुपर्छ। त्यसपछि के के गर्नुपर्छ त भन्दाखेरि एउटा विकल्प योभन्दा त धेरै हजार गुणा राम्रो 47 सालको संविधान,
त्यो बिउताउने।
त्यो बिउत्याउने, त्यो बिउत्याएपछि त्यसमा पनि आवश्यक संशोधन गर्ने, त्यो पनि संरचना ठुलो भयो। काङ्ग्रेस र कम्युनिस्टले बेरोजगारलाई रोजगार गर्न अनावश्यक राखेका थिए। अबको संरचना 10 जना मन्त्री, 100 जना संसद, यी 8वटा राष्ट्रपति प्रधानमन्त्री सब सेता हात्ती बन्द गरिदिनुपर्छ। 844 144 मन्त्री छन्, त्यो कुनै यो देशमा जरुरी छैन। यो तलब भत्तावाला स्थानीय तह छ नि, स्थानीय सरकार, यो सब खारेज गर्नुपर्छ। पहिले त्यत्रो कालमा तपाईँको पञ्चायतकाल र यो चाहिँ 47 सालको संविधानभरि स्थानीय निकायका मान्छेले बिना तलब काम गरे। अहिले तलबवाला काम गर्दा के गरे त यिनीहरूले? कतिवटा भेन्टिलेटर हाले, कतिवटा सडक बनाए, कतिवटा पुल बनाए, गरे गाडी किने, भ्रष्टाचार गरे। त्यसैले यो संरचना समूल नष्ट गर्नुपर्छ।
अब नि ठिक छ, म अन्तिम अन्तिममा छु। यो दुईटा अध्यक्षको संवादहीनता
यो कम्युनिस्ट भनेको घर व्यवहारदेखि लिएर हरेक ठाउँमा योभन्दा संसारमा फटा जात कोही पनि छैन, करप्ट जात। यसलाई न देशको माया छ, न जनताको माया छ, कसैको पनि माया छैन। त्यसैले अब नेपालमा कम्युनिस्टको भविष्य भनेको जिरोमा हो। फेरि काङ्ग्रेस राम्रो भने होइन मैले, 12 बुँदेबाट आएका कुरा जम्मै खराब हुन्। धतुरो रोपेर गुलाब फुल्दैन। 12 बुँदे दिल्ली सम्झौताबाट हामीहरूले धतुरो रोप्यौँ।
अब नि मैले भन्न खोजेँ,
अब हामीहरूले चाहिँ गुलाब फुलेर फुलेन नि, अब धतुरो देखियो नि। यो जम्मै झगडा भनेको धतुरो रोपेको धतुरोको फुल फुलो यो। पुष्पकमल दाहाललाई जनताका लागि होइन, खानाका लागि आएका।
अब यिनीहरूको झगडा कहाँ पुगेर टुङ्गिन्छ? फुटेर टुङ्गिन्छ अथवा
यो व्यवस्थाको सँगसँगै जानुपर्छ यो झगडा।
फुट्छन् अथवा जुड्छन् भन्ने
यो उयो भन्नुहोस् न, यो भैँसी आएपछि जुम्रा सँगसँगै आउँछन् भन्ने छ नि खड्ग ओलीको। यसैले जुम्रा पनि जान्छ, भैँसी पनि जान्छ।
भनेपछि खड्ग ओली अन्तिम प्रधानमन्त्री।
अन्तिम प्रधानमन्त्री भएन भने यो देश त सिक्किम भयो।
अब यही विषयमा खड्ग ओलीको हिजो एउटा विषय आएको छ, चितवनमा चाहिँ माडीमा राम मन्दिर बनाउने भन्ने। पहिला पर्साको ठोरी भनियो, अब राम मन्दिर चितवनमा बनाउने भनेर त्यहाँका जनप्रतिनिधिलाई बोलाएर त्यहाँ भव्य मन्दिर बनाउनुहोस्, आउने दसैँ 78 सालको दसैँमा त्यहाँ भव्य पूजा गर्नुपर्छ, जन्ती नेपालबाट आउनुपर्छ भनेर खड्ग ओलीले जनप्रतिनिधिलाई निर्देशन दिए। यो कुराले के भयो भने एउटा आलोचना भयो, त्यहीँनिर चेपाङ बस्ती जलाउने, चेपाङ बस्ती बनाउन नसक्ने, अनि त्यहाँ राम मन्दिर बनाउने। अहिले राम मन्दिर बनाउने हो कि कोरोनाको हस्पिटल बनाउने हो? ओलीले किन यस्तो गलत काम गरे भन्ने कुरो भइरहेछ, यसलाई कसरी लिनु भएको छ?
अब यो कस्तो छ भने यी एक एकवटा ढोङ्गी मान्छे हुने, जे ढोङ देखाउँदाखेरि ढोङ्गी भन्छ नि, ढोङ्गीले त नक्कली कुरा गर्छन्। अब कुनै दिन यिनी 32 पुतालीमा रहेछ राम मन्दिर, राम बसेका, के अरे जन्मेका, त्यहाँ राम मन्दिर रहेछ भनेर कुन दिन यी भन्छन्। यिनीहरूको कुरो कुनै कुनै वैज्ञानिक तथ्यमा आधारितै छैन। यो चाहिँ किन भनेका छन् भने यिनले भारतका हिन्दू र नेपालका हिन्दूको बिचमा लडाइँ लडाएर नेपाललाई क्रिस्चियन धर्म प्रचार गर्ने खेल हुँदैछ यिनको। यिनी सबभन्दा ठुलो चाहिँ होली वाइनका मान्छे खड्ग ओली अहिले बडा ठुला रामभक्त भएका छन्। यो रामभक्त किन भएको भन्दाखेरि भारतका हिन्दू र नेपालका हिन्दूका बिचमा द्वन्द्व सिर्जना गर्ने, अनि पश्चिमाले ल्याएर ए तिमीहरू त हिन्दू हिन्दूको झगडा गर्छौ, राम कहाँ जन्मेको भन्नेमा पनि झगडा छ, अब के गर्नु पर्यो भने क्रिस्चियन बनाउनु पर्यो दुइटै देश भनेर यो भेटिकनको डिजाइन बमोजिम यो काम गरिया, अरू काम होइन।
अरू केही पनि होइन।
यी कोरोनाको उनलाई चिन्ता छैन अहिले।
अब कोरोना हस्पिटल
राम राम कुन दिन यिनी यो सत्ता सकिएपछि दुईटा मान्छे अहिले मोहनचन्द्र अधिकारी ठ्याक्कै त्यसमा छन्, पुरै चाहिँ तपाईँको धार्मिक आस्था अनुष्ठानमा जाने, राम रामको बर्को ओढ्ने। अब खड्ग ओली र तपाईँको पुष्पकमल दाहाल कुनै पनि दिनमा यी त्यही राम मन्दिरमा रामको गरेर के हो भने भजन गाउने र माला जप्ने काम, यी ढोगी भन्नु न, जे भन्दा जनताले पत्याउँछ त्यही भन्छन् अहिले।
अरू केही होइन।
अरू केही तरिका जनतालाई विवाद सिर्जना गर्ने अहिले यो आवश्यकता हो, बनाउन।
अहिले त त्यहाँ तपाईँको चेपाङको बस्तीमा आगो लगाएको
आगो लगाए कम्युनिस्टको हो, अब भन्नु न, चेपाङको बस्तीमा आगो लगाए, सबभन्दा ठुला सामन्तलाई चाहिँ के हो भने संरक्षण गरे
अब यिनको यही आलोचना भइरहेछ सामाजिक सञ्जालमा, चेपाङ बस्ती जलायो, राम मन्दिरको कुरा गर्यो,
छ त। राम मन्दिरको कुरा हो, त्यो राम बनाउनु पर्छ, बनाउन, राम अयोध्याभन्दा ठुलो बनाउन।
तर समय प्रतिकूल छ,
तर के हो भने यहाँ पनि उहाँकै कामरेड हुनुहुन्छ होला, त्यहाँ कामरेडलाई माल खाने खेल हो यो, अरू कामरेडलाई माल खाने खेल भन्दा केही होइन।
अरू केही होइन।
भेन्टिलेटर छैन, स्वास्थ्यको उपचार छैन, विद्यार्थी पढ्न पाएको छैन, मान्छे खान पाएको छैन। 2400 मान्छेले तपाईँको चाहिँ कोरोना आकारले आत्महत्या गरिसके। किन आत्महत्या हुन्छ, के कारण हो, अनुसन्धान छैन।
अब नि म अन्तिममा छु,
यो के हो त भन्दाखेरि यो चाहिँ तपाईँको यो के बेलाको नभन्छ नि, के नमिलेको। अब यतिखेर के हो भने खड्ग ओलीजीलाई बडा राम भक्त, हनुमान भक्त अनि लक्ष्मण भक्त हुनुभएको छ। यसले हिन्दू, नेपालका हिन्दू र चाहिँ भारतका हिन्दूलाई द्वन्द्व सिर्जना गरेर अनि यहाँ भने क्रिस्चियन धर्म प्रचार गर्ने खेल बाहेक 14,000 चर्च छन् नेपालमा। ती चर्च बन्द गराउनुहोस् त हेरौँ।
अब अन्तिममा भनिदिनुहोस्, कोरोनाले जनता आक्रान्त छन्, कोरोनाले तर्सित छन् जनता, सरकारले जनताको पक्षमा काम गरेन, अब के भन्नुहुन्छ यी जनतालाई?
अब जनतालाई म के भन्छु भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना फेल भयो।
अनि
नेपाली जनताले प्रजातन्त्रको लागि, त्याग, सम्पन्नताका लागि, विकासका लागि गरेको त्याग तपस्या पनि फेल भयो। शहीद पनि निशुल्कमा मरेछन्। जति तपाईँले त्याग तपस्या गर्नुभयो यो भ्रष्टका हातमा गयो, विदेशीका हातमा गयो। अब एकचोटि देशका लागि सडकमा आउनु पर्यो। अहिलेसम्म विदेशीले बनाएका नेताको कारणले धोका भयो, 7 सालदेखि धोका भएको है। फेरि यो 62-63 साल पनि भारतैमा गएर सम्झौता गरे। अब म चाहिँ के भन्छु भने अब नेपाली जनता सडकमा आएनन् भने यो देश ठ्याक्कै सिक्किम हुन्छ कि यो देश फिजी हुन्छ। त्यसका लागि जसरी आयो त्यसरी बिदा गर्नुपर्छ। त्यसका लागि यो कोरोना सकिने बित्तिकै हामी नेपालका लागि नेपालीले एउटा बृहत रूपमा हामी आन्दोलन घोषणा गर्छौँ।
त्यसमा साथ दिनुहोस्।
धेरै सङ्घ संस्थासित हामी जोडिराखेका छौँ, देशभरि हाम्रो अर्गनाइजेसन बनिराखेका छ। यो व्यवस्थाका विरोधी, यो देशमा भ्रष्टाचार हुनु हुँदैन भन्ने ती मान्छे सबै सडकमा आउनुहोस्, एकचोटि देशका लागि लडौँ।
हस्, समय दिनुभयो। देशको लागि परिवर्तनमा सफलता हात पार्नुहोला, देशमा सुशासन होस्, जनताले सुख पाओस्, कोरोनाबाट मुक्ति पाओस्, भ्रष्टाचारबाट मुक्ति पाओस्, हाम्रो पनि शुभेच्छा छ।
ल, तपाईँलाई पनि धन्यवाद।
हस्।